सातै ध्वजा सातै दियो सातै कलश।
यसको कुन चाहिँ बोजू हो? नटके मलाई कुन चाहिँ बोजू हो? कुन चाहिँ बोजू हो तपाईँ? यसको शरीरमा कुन चाहिँ बजायो तपाईँ? बाउ होइन बजायो? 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 को हो तपाईँ? को हो? बाजे हो? बाजे हो? तपाईँ के जातको? मगर हो? मगर के खेलाउँथ्यो? महारानी खेलाउँथ्यो? महारानी खेलाउँथ्यो? कति पुस्तकको बाजे हो? 4 पुस्तकको? के धामी हो, झाँक्री हो, या बिजुवा हो, खेदेङबा हो, ओझा हो, के हो? धामी हो। के पूजा गर्थ्यो? महारानी खेलाउँथ्यो? कहाँको महारानी? घरको महारानी, हिमालको महारानी, जङ्गलको महारानी? कहाँको महारानी? हिमालको महारानी खेलाउँछ। कुन चाहिँ बहिनी खेलाउँछ? माइली बहिनी। ठिक छ, माइली बहिनी खेलाउँछ या कि माइली खेलाउँछ? कति बहिनी हुनुहुन्छ? 7 बहिनी। राम्रो। 7 बहिनी कुन चाहिँ बहिनी खेलाउनुहुन्छ? माइलीलाई? माइलीले खेलाउनुहुन्छ। ठिक छ। यसको मतलब तपाईँलाई त हानमार चल्दैन? चल्छ? हानमार चल्दैन। र तपाईँले माइली महारानीलाई खेलाउँछ, अझै जङ्गली पनि पूजा गर्छ? जङ्गली पनि पूजा गर्छ? के पूजा? सत्य भन्नु, नराम्रो चिज बिगारेर फालिसकेँ मैले अघि नै, बिगार सिगार गरेको सबै फालिसकेको भन्नु पऱ्यो। बिगार गरेको थियो गरेको थिएन? गरेको थियो? निक्ल्यो कि निक्लेन आज? निक्ल्यो? बुझिसकेको छैन? ल ल ल। यसो लाला मलाई शरीरमा आएको कति वर्ष भयो तपाईँ? 7 वर्ष भयो आएको। ल ल ल, ठिक छ माने। छोरातिर तपाईँ छोरीतिर कसरी आयो भन्नु पऱ्यो? किन भयो? तपाईँलाई मानेन, जग्गा पाएन, झुटो मुठो खायो तिमीहरूले, त्यस्तो छ भनेर आएको हो। ठिक छ। यसो लाला तपाईँ यसरी आएको को आमाबाट आएको, यसको बाउपट्टिबाट आएको? बाउपट्टिबाट आएको। सोध्नु पर्छ, ठिक छ नि? बाउपट्टिबाट आएको, ठिक छ। ल, तपाईँलाई स्वागत छ नयाँ संसारमा, तपाईँलाई स्वागत छ। तपाईँलाई धुप धुनाहरू हामी मान सम्मान दिएर तपाईँलाई हामी पाठ पूजा गर्नेछौँ। र यसरी लाला बाबाले कुन कुन दिन पूजा गर्नुपर्छ भन्नु पऱ्यो? कुन चाहिँ दिन पूजा गर्नुपर्छ यसले भन्नु पऱ्यो? कुन कुन दिन पूजा गर्छ? सधैँ सधैँ। कति राम्रो भेटेछ नानीको सधैँ पूजा गर्ने। तेल कति खर्च हुन्छ सधैँ पूजा गर्दाखेरि? खर्च हुन्छन? हुन्छ कि हुन्छ नि? हप्तामा दिनुपर्छ, हप्तामा 2 दिन दिनुपर्छ। तेल चाहिँ खर्च घरको खाने छैन, तेलमा पूजा गर्दा खर्च हुन्छ त, हुन्छ कि हुन्न? त्यो धुप चाहिँ स्वागत छ तपाईँलाई, स्वागत छ है। लु भन्नु भने ठिक छ, तपाईँ राम्रो छ। अब तपाईँले पाठ पूजा, तपाईँको पाठ पूजामा हामी त्यहाँ बाधा पनि हुँदैन। तपाईँलाई जस्तो नानी पूजा गर्छ त्यस्तै गर्छ, ठिक छ नि? र राम्रोसँग पूजा गर्नु ध्यान दिनु। र तपाईँले के के बजाउनुहुन्छ? थाल बजाउँछ या ढेङ्ग्रो बजाउँछ या घ्याम्टा बजाउँछ? के बजाउनुहुन्छ तपाईँले? ढोल ढेङ्ग्रो बजाउँछ, घ्याम्टा बजाउँछ? के को ढेङ्ग्रो बजाउँछ? मेरो कति पाके ढेङ्ग्रो ठोक्छ तपाईँले? कति पाके? 3 पाके कहाँ हुन्छ? 1 पाके 2 पाके ढेङ्ग्रो हुन्छ। सत्य भन्नु पर्यो, सत्य सत्य भन्नु पर्यो। हो हो नि? तर ठिक छ। कति तला खेल्नुहुन्छ तपाईँ? 10 तला। तपाईँको मन्दिर कहाँ हुन्छ? घरको भित्र बाहिर हुन्छ? बाहिर हुन्छ। के को मन्दिर हुन्छ त्यहाँ? गणेशको हुन्छ, दुर्गाको हुन्छ, शिवको हुन्छ, कसको हुन्छ?
सिंहदेवी दुर्गाको हुन्छ, महारानी हुन्छ।
सिंहदेवी गुरु सिंहदेवी हुनेछ।
ठिक छ होइन? अहिले मिट मासु खानु भएन त हो। ठिक छ, तपाईँ यसरी आउनुभयो, तपाईँलाई म धेरै धेरै अझै बाटो खोल्नु छ, बाटो खोल्नु कि छैन? छ नि? कसैले बाटो खोलेछ भने पहिला गुरु थाहा पहिला के भयो? गुरु राम्रो ज्ञान दिएर दियो, बाटो रोकिदियो हो कि
बाटो रोकिदियो गुरु, म भनेर जाने हुन्छ भने बाटो रोकिदियो गुरु।
फेरि निकालिदिएको।
यसलाई भनेको दिँदैन ज्ञान, यसलाई भनेको दिँदैन ज्ञान।
ल ल आऊ ल, शान्ति हुने, आउनु, शान्त शान्त शान्त। तपाईँहरूले एकजना भयो, यता सुनै दामी नानी भयो, यो एकजना भयो, तपाईँ भयो, उता नानी भयो, सानो सानो चौलाहरू लिएर कालो पोथी लिएर आउनु भोलि तकमा, त्यो पर्सिमा बुढा हुन्छ। त्यस कारण बाटो खोल्नुको लागि है, ठिक छ? बाटो खोल्ने, बाटो खोल्ने, बाटो खोल्ने, ठिक छ? बाटो तपाईँको बाटो खोल्दैन, सेतो परिवार लिनुपर्छ। अहिले पर्दैन यहाँनिर, घरमा गएर कुनै आफ्नो थानमा ठुलो मन्दिरमा गएर यहाँनिर परिवार उठाउन सक्छ, ठिक छ? बाटो खोल्नु, बाटो खोल्नुहुन्छ भोलि ठिकै। हामी यहाँनिर बन्द हुन्छ, अँध्यारो अँध्यारो हुन्छ नि, 4:30 बजीतिर, 4, 4:30को 4 बजी आइरहनु तपाईँहरू, ठिक छ? बाटो खोल्नुहुन्छ, बाटो खोल्नुहुन्छ भयो क्लियर?